हेलो साथीहरू, आज म तपाईँलाई एउटा नयाँ ट्रिक सिकाउन गइरहेको छु। कसरी आफ्नो मोबाइलमा आइएमई पे वालेट फ्रीमा बनाउने। IME pay wallet तपाईँहरूलाई म यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनभने तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न प्लिज। ल अब भिडियो सुरु गरौँ। पहिला सुरुमा आफ्नो प्ले स्टोरमा जाउँ, गएर आइएमई पे वालेट देखाउँ। सर्च गरौँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइएमई पे वालेट खुल्यो। त्यसपछि तपाईँले यहाँ अपडेट गर्नुहुनेछ, मैले अपडेट गर्दैन तर तपाईँले इन्स्टल गर्नु होला। त्यसपछि आफै आउनेछ। त्यसपछि ब्याक गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ मेरो आइएमई पे छ। त्यसपछि तपाईँले टच गर्नुहोस्। गरिसकेपछि तपाईँले यहाँ आफ्नो लेट स्टार्टमा दाब्नुहोस्। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। जस्तो मैले इक्जाम्पल दिएको छु तपाईँलाई, 1869 लेख्नुभयो, तपाईँले कन्टिन्यू दाब्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ फ्रीमा बन्नेछ, फ्रीमा देख्न सक्नुहुन्छ तपाईँको यहाँ खुलिसकेको छ। त्यसपछि तपाईँहरूले यहाँ डन दाब्नुहोस्। त्यसपछि तपाईँले यहाँ कन्टिन्यू दाब्नुहोस्, देख्नुहुन सक्नु। त्यसपछि तपाईँले आइएमई वालेटको पिन हान्नुहोस् र कन्फर्म वालेट पिन हान्नुहोस्। पिन हान्नु जस्तो तपाईँ पासवर्ड हान्नु, तपाईँको कुनै पनि रिचार्ज गर्दाखेरि चाहिने यो चिज हो, अलिक ध्यानपूर्वक हान्नु होला। यो तपाईँहरूलाई देखाउन मिल्दैन, त्यही भएर म देखाउन मिल्दैन। ल म हानिसकेँ। त्यसपछि डन दाब्नुहोस्। तपाईँले यस्तो गर्दाखेरि तपाईँहरूलाई 500सम्म टोकन मिल्न सक्छ कोइन। त्यसबाट तपाईँले रिचार्ज हाल्न सक्नुहुन्छ। Are you own image card holder, कि तपाईँसँग कार्ड छ, आइएमई कार्ड छ, छैन भनेपछि नोमा दाब्नुहोस्। मसँग छैन त्यही भएर। त्यसपछि तपाईँहरूको यहाँ केवाइसी भर्न खोज्छ। त्यसपछि तपाईँहरूले यहाँ यो फ्रीमा बन्नु मिल्छ। त्यहाँ आफ्नो यहाँ नाम लेख्नुहोस्। जस्तै मेरो मैले तपाईँहरूलाई सिकाउनको लागि मैले गरेको लेखेको त्यही नत्र भने मैले यो तपाईँहरूले सिकाउनको लागि हो। मिडल नेम मेरो मिडल नेम छैन, अप्सनलमा हो, मिडल नेम नलेखे नि हुन्छ। त्यसपछि यहाँ शर्मा लेख्नुहोस्, शर्मा। त्यसपछि मेल लेख्नुहोस्, बिएस लेख्नुहोस्। यो बिएस मेरो ठिकै छ त्यसैले। त्यसपछि नेप्लिज हुनुहुन्छ भने नेप्लिज लेख्नुहोस् अनि फादर नेम लेख्नुहोस्। फादर नेम म त इक्जाम्पल दिएको, हरि प्रसाद शर्मा लेख्नुहोस्। त्यसपछि तपाईँहरूले grandfather and father name, grandfather name Sharma. त्यसपछि तपाईँहरूको यहाँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ भनेर सोध्छ। म अनम्यारिड छु, त्यसैले तपाईँहरूलाई मैले सिकाउँदैछु। अनम्यारिड छु त्यसैले तपाईँहरूलाई मैले यस्तै यसै भनेको, म स्टुडेन्ट हुँ त्यसैले सिङ्गल छु। स्टुडेन्ट यहाँ ओकुपेसनमा स्टुडेन्ट लेख्नुहोस्। तपाईँहरू कुनै एग्रिकल्चरमा काम गर्नुहुन्छ, हाउसवाइफ हुनुहुन्छ, हाउसवाइफ गर्न सक्नुहुन्छ, चुज गर्नुहोस्। इमेल आइडी नलेखे नि हुन्छ, अप्सनल छ, त्यसैले तपाईँले यहाँ म लेख्दैन, त्यसैले बाई कन्टिन्यू यहाँ रातो क्लिक गरिदिनु अनि कन्टिन्यू गर्नुहोस्। अनि इन्भाइट यहाँ कोड, यो कोड मैले भने जस्तै गर्नुभयो भने तपाईँहरूलाई 500सम्म कोड मिल्न सक्छ। मैले हानिसकेको छु, तपाईँले यो ध्यान दिएर यही कपी गर्नुहोस्। तपाईँलाई फेरि तपाईँले 500सम्म टोकन पाउन सक्नुहुन्छ, त्यस कोइन पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले रिचार्ज हाल्न पाउनुहुन्छ। यो कोइन तपाईँले कपी गर्न सक्नुहुन्छ, कपी गर्नुहोस्, यसरी गरेर कपी गर्नुहोस्, कपी गर्नुहोला। म यो कोड डिस्क्रिप्सनमा पनि दिनेछु। त्यसपछि एप्लाई कोड दाब्नुहोस्, क्लेम your reward देख्न सक्नुहुन्छ। तपाईँ super wallet upgrade available top learn more भनेर आएको छ। त्यसपछि तपाईँले यहाँ पाउन सक्नु, तपाईँले आजै पाउनुहुन्न, तपाईँलाई 2-3 दिन वेट गर्नुपर्छ। तपाईँले कोइन पाउन सक्नुहुन्छ। यस कोइनमा तपाईँले धेरै अपग्रेड हुन त्यहाँ देख्नुहुन्छ। Thank you for registering you with us for current wallet limit is रु 500 to upgrade, please upgrade now भनेर यसमा क्लिक गरेर आफ्नो यहाँ डकुमेन्ट भर्नुहोस्।
यहाँ आफ्नो डकुमेन्ट भरिसकेको छु मैले, त्यसैले मलाई केही गर्नु परेन। सेभ एन्ड कन्टिन्यूमा दाब्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ एड्रेस, म्युनिसिपालिटी, जस्तै एड्रेस भनेपछि मैले यो तपाईँलाई इक्जाम्पल दिएको म्युनिसिपालिटी, त्यसपछि वार्ड नम्बर 12 लेख्नुहोस्, सेभ गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ citizen number, ID verification, citizenship ID number हाल्नुहोस्, आफ्नो नागरिकताको अगाडि पछाडिको फोटोको कपी हाल्नुहोस्, सेभ एन्ड कन्टिन्यू दाब्नुहोस्। त्यसपछि तपाईँको आफै खुल्नेछ। त्यसपछि तपाईँले 500सम्म टोकन पाउन सक्नुहुनेछ। मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएको, त्यसैले तपाईँलाई म केही गर्न सकेन। प्लिज तपाईँलाई यो भिडियो मन पऱ्यो भने मलाई प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ thank you for registering with us, यो लिमिट कलन ब्याङ्क तपाईँहरूले 5000सम्म यहाँ प्रोफाइल दाब्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ refer and earn, invite and earn. यहाँ तपाईँले यही कोड तपाईँले अरूलाई यसो दाब्नुहोस्, तपाईँको कोड आफै कपी हाल्नेछ। यो कोड तपाईँहरूले अरूलाई यही कोडदेखि बनायो भने तपाईँहरूले 5000सम्म टोकन पाउन सक्नुहुन्छ। Link bank account, QR code पनि छ तपाईँको, यहाँ देख्न सक्नुहुन्छ। क्युआर कोड तपाईँको आशिष शर्मासँग ट्रान्सलेसन पिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। रेडिम यो तपाईँले कोइन पाउनुहुन्छ। यो कोइन पाउनुभयो भने तपाईँले 200 पोइन्ट पाउनुभयो भने तपाईँले 100 रुपियाँ चार्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ यस्ता गएर तपाईँले अपग्रेड गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ केवाइसीलाई क्लिक गरेर अपग्रेड गर्नुहोला। त्यसपछि तपाईँहरूलाई यहाँ सब भरिसकेको छु मैले। यो म्युनिसिपालिटी भर्नुहोला, कुन गाउँ कुन सहरको हुनुहुन्छ, वार्ड नम्बरको नम्बर हाल्नुहोला, डिस्ट्रिक्ट बाँके डिस्ट्रिक्ट मेरो हाने, सेभ हाल्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आउनेछ। त्यसपछि तपाईँले डकुमेन्ट हाल्नुहोस् अनि तपाईँहरू आफै 500सम्मको क्रेडिट सुरुमै हुनेछ। तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। तपाईँले हेर्नुहुन्छ तर फेरि मन पऱ्यो भने तपाईँले बिर्सिहाल्नुहुन्छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।